2025मा जिमेल एकाउन्ट कसरी बनाउने? जिमेल चाहिँ हामीलाई धेरै ठाउँमा प्रयोग हुन्छ, जस्तै हामीले प्ले स्टोरबाट विभिन्न एपहरू डाउनलोड गर्न पनि जिमेल एकाउन्टको आवश्यकता पर्छ र युट्युब भिडियो डाउनलोड गर्नका लागि पनि हामीलाई जिमेल आवश्यकता पर्छ। आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई 2025मा चाहिँ प्रोफेसनल जिमेल एकाउन्ट चाहिँ कसरी बनाउने त्यो पनि step by step full tutorial सिकाउने छु। अब ढिलो नगरी भिडियोतर्फ लागौँ।
चाहिँ हामी मोबाइलको स्क्रिनमा आइसकेको छौँ। मोबाइलको स्क्रिनमा आएपछि तपाईँले आफ्नो जिमेललाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। जस्ट क्लिक गर्नु होला। जिमेललाई ओपन गरेपछि तपाईँ अलरेडी जिमेल छ भने यसो देखाइदिन्छ, नत्र भने माथि त्यो आइकनमा क्लिक गर्नु होला। सो अनि त्यो लोगोमा क्लिक गरेर तपाईँले देख्न सक्नुहुन्छ तलनिर एड एनदर एकाउन्ट भन्ने ठाउँमा जस्ट तपाईँले यहाँनिर चाहिँ क्लिक गर्नुपर्ने हुन्छ होइन। जस्ट त्यति गरेपछि तपाईँले माथि देख्न सक्नुहुन्छ गुगल, जस्ट त्यसमा क्लिक गरेर कन्टिन्यू गर्नु होला है। त्यति गरे पछाडि यहाँनिर चेकिङ इन्फो भनेर थोरै यहाँ लोड लिइरहेको छ होइन। अनि तपाईँको इन्टरनेट एकदम स्पिड छ भने चाहिँ एकदम फास्ट नै हुन्छ, नत्र भने अलिक टाइम लाग्छ होइन। जस्ट यति गरेपछि तपाईँले यहाँनिर इन्टरफेस खुलिसकेको छ। जस्ट तपाईँले यहाँ इमेल अर फोन भनेर जस्ट देख्न सक्नुहुन्छ। तपाईँले तल क्रिएट एकाउन्ट भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ है। सो नयाँ एकाउन्ट खोल्नको लागि चाहिँ क्रिएट एकाउन्ट हो होइन, फर my personal use गरेर गर्नुपर्ने हुन्छ होइन। जस्तै यहाँबाट फर्स्ट नेममा देख्न सक्नुहुन्छ तपाईँले यहाँ फर्स्ट नेममा आफ्नो नाम दिनु होला र सेकेन्ड नेममा के छ तपाईँको लास्ट नेम होइन, तपाईँको थर हुन्छ जो त्यो चाहिँ राख्नुपर्ने हुन्छ। जस्तो त्यति गरेपछि नेक्स्ट गर्नु होला। नेक्स्ट गरेपछि तपाईँले आफ्नो यहाँ डेट अफ बर्थ मिलाउनु पर्ने हुन्छ होइन। सकेसम्म हामीले चाहिँ 18 वर्षभन्दा माथिको चाहिँ राख्नुपर्ने हुन्छ। जस तपाईँले 18 वर्षभन्दा तल हुनुहुन्छ भने चाहिँ 18 वर्षभन्दा माथिको राख्नु होला, किनकि भनेपछि पछि त्यो चाहिँ एकदम केही इस्युहरू चाहिँ हुँदैन जुन वेबसाइटहरूमा जाँदाखेरि चाहिँ। जस त्यति गरे पछाडि चाहिँ यहाँनिर तपाईँले आफ्नो युजर नेम सेट गर्नुपर्ने हुन्छ होइन। जस म आफ्नो हिसाबले गरिदिन्छु, जस समीर अफिसियल, तपाईँले आफ्नो जे पनि राख्न सक्नुहुन्छ। जसरी म 76 77 यस्तो यस्तो 7 7 77 यस्तो गरेर राख्न सक्नुहुन्छ। 77 गर्दा चाहिँ मिलिरहेको छैन है। जस तपाईँले यहाँनिर अलिकति थोरै सच्याउनु होला है। जस म 76 76 गर्छु, जस भइसकेको छ। तपाईँले यहाँनिर सजेस्ट स्ट्रङ पासवर्ड भन्छ, तपाईँले एकदम गुगलको लागि चाहिँ एकदम स्ट्रङ पासवर्ड जुन जो कोहीले पत्ता लगाउन नसक्ने खालको राख्नुपर्ने हुन्छ। जस यहाँनिर सजेस्ट भइसकेको छ। जस तपाईँले यहाँनिर पासवर्ड सेभ गर्नको लागि चाहिँ जिमेल भनेर जस्ट सेभ पासवर्ड गर्नुमा क्लिक गर्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ तपाईँलाई आगामी दिनहरूमा पासवर्ड भुलेछ भने तपाईँ हेर्न सक्नुहुन्छ। जस तपाईँ यो हिसाबले पनि पासवर्ड राख्न सक्नुहुनेछ होइन, एकदम स्ट्रङ पाराले, किनकि जो कोहीले पनि यो पत्ता लगाउन सकिन्न। तर आफ्नो हिसाबले तपाईँले आफ्नो पासवर्ड याद हुने गरी सेट गर्नु होला। त्यति गरेपछि नेक्स्ट गरेर क्लिक गर्नु होला। नेक्स्ट क्लिक गरे पछाडि यहाँनिर चाहिँ टर्म एन्ड कन्डिसनलाई चाहिँ तपाईँले एग्री गर्नुपर्ने हुन्छ। जस मोर अप्सनमा देखाइदिन्छु, यहाँ तल चाहिँ विभिन्न अप्सनहरू देखाइसकेको छ। जस यसलाई हामीले यसलाई केही पनि नगरौँ होइन, त्यही भएर चाहिँ अब हामी यहाँ माथितिर जान्छौँ होइन। त्यसपछि एग्री गरेर चाहिँ कन्टिन्यू गर्नु होला होइन। जस यति गरे पछाडि चाहिँ यहाँनिर थोरै लोड लिइरहेको छ। जस्ट फाइनली गाइस अहिले चाहिँ हाम्रो जिमेल एकाउन्ट चाहिँ रेडी भइसकेको छ होइन। जस्ट देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो माथि स्क्रिनमा देखाएको छ, यो पहिला एकाउन्ट भएर कारणले हो। यी तपाईँले नयाँ एकाउन्ट चाहिँ तपाईँको बनिसकेको छ।
सो आजको यस भिडियोमा चाहिँ मैले तपाईँहरूलाई 2025मा प्रोफेसनल जिमेल एकाउन्ट चाहिँ कसरी बनाउने भन्ने विषयमा सिकाइसकेको छु। I hope हजुरहरूलाई भिडियो मन पऱ्यो होला। भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै मसँग पर्सनल जोडिन चाहनुहुन्छ भने तल डिस्क्रिप्सन बक्समा दिएको फेसबुक लिङ्क अनि इन्स्टाग्राम लिङ्क, विभिन्न सोसल मिडिया लिङ्कहरूलाई चाहिँ फलो गर्न नबिर्सिनु होला है त। So thanks for watching this video.